लागि चाहिँ यहाँ वान क्लिक गर्नुपर्छ। सो त्यसरी परसम्म है चेन्ज गर्दै जानुपर्ने हो तपाईँले। ओके, मड मोड है। अब चाहिँ इएमआईमा कति पर्छ, के पर्छ, त्यो चाहिँ मलाई थाहा छैन है, इएमआईमा कति पर्छ, के पर्छ भनेर है। अन्त मेन चाहिँ यसको चाहिँ तपाईँले चाहिँ क्यास किन्नु जानु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ 20 ल्याक्स लिएर गएपछि तपाईँले चाहिँ ब्रान्ड न्यू यो पाउँछ है। Hello everyone, welcome back to my new vlog, new day है। अन्त आज चाहिँ म तपाईँहरूलाई चाहिँ हो साउन्ड, अन्त आज म तपाईँहरूलाई है यसको अफ रोडिङ हल्का फुल्का है, मड मोडमा कस्तो काम गर्छ, के गर्छ है, अन्त यसको कति पर्छ तपाईँको है, बेनिफिट किन छ यो गाडी किन्नुको लागि है, अन्त यसको डिफल्टहरू के के छ है, नराम्रो चिजहरू है। यत्रो दिन त भन्दिनँ, मोटामोटी 20 दिन जस्तो भयो। अब म भन्छु तपाईँलाई, सेयर गर्छु है, सब कुरा गर्छु। अन्त एक्चुअलमा भन्नु पऱ्यो भने वर्थ it चाहिँ वर्थ इटै छ है। अन्त जुनै गाडीमा पनि एउटा न एउटा हुन्छै हुन्छ है। अन्त त्यही हो। अन्त अहिले फिलहालको लागि ऊ भाइ माथि मलाई पर्खेर बसिरहेछ है। अन्त भाइलाई लिएर जानुपर्ने छ फोटोसुट, फोटोसुट होइन, भाइलाई लिएर जानुपर्ने छ है, भिडियो बनाइदिनुको लागि है। मड मोडमा त अब भित्रबाट मात्रै होइन, बाहिरबाट पनि देखाउनु पऱ्यो नि त कस्तो काम गर्छ भनेर। अन्त त्यहीँबाट थाहा पाइहाल्छ है, कस्तोले रेस्पोन्ड दिन्छ है, किनेको र नकिनेको फाइदा छ छैन है। अन्त 4x4 त होइन अभियसली है, 4x4 जस्तो त नसोच्नुहोस् तपाईँले, 4x2 हो है। अन्त त्यही हो, गएर हेरौँ, टेस्ट गरौँ है, कस्तो छ के छ। अब चाहिँ जानुपर्छ, भाइ माथि पर्खिरहेको छ, बेसी बोलेर हुँदैन है। सो यो एकैचोटि बाटोमा भेटौँ ल। ल अहिले चाहिँ है पुग्न आँट्यो हाम्रो डेस्टिनेसन है, जहाँ चाहिँ देखाउनु पर्ने छ। अन्त यहाँ एकछिन दोकान जाने काम छ है। मसँग चाहिँ बादल भाइ, स्ट्रेट आउट अफ होइन दार्जिलिङ हो। अन्त अब दुई दाजुभाइ गएको है, तपाईँलाई दामी दामी देखाउँछ हामी है। अन्त मोडहरू यसको डल्लै चलाएर देखाउँछ, के छ कस्तो छ, रेस्पोन्ड कस्तो छ यो गाडीको है। अन्त त्यही हो। सो पानी पनि रोक्यो, न त म भिडियो नबनाउनु आँटेको थिएँ होइन, पर गुड लक पानी रोक्यो, अब चाहिँ बनाउँछु है। एकछिन दोकान गएर पहिला आइहाल्छु। अन्त यसको बडी रोल पनि अब के भन्नु है, मान्छेले कति छैन भन्छ है, पर मेरो लागि चाहिँ यतिको चाहिँ छ। अब उयो जतिको छैन, क्लासिक जतिको चाहिँ छैन है बडी रोल, पर अब छनु चाहिँ छ, पर टोटल्ली छैन त्यस्तो टाइपको चाहिँ होइन है, छनु चाहिँ छ। अब यहाँ माथि चाहिँ अलिक मड छ है, मडमा ट्राई गरौँ कस्तो हुन्छ के हुन्छ है। स्लस अलिक छौँ यहाँ माथि, अन्त एक ट्राई मारौँ। त्यस्तो उयो पनि छैन, ठिकैको छ यो। अन्त अब यहाँ ठिकैको छ हो। यहाँ त अब खासमा चाहिँदैन पनि है, फिलहालमा भन्नु पऱ्यो भन्दा होइन, यहाँ त देख्दैन, पर अब छनु चाहिँ छ कि अलिकति यस्तो, नत्र अब यो त यतिमै हिँडिहाल्छ होला है, फस्दैन। ए, यो त लाउनु पनि परेन है, फुत्तै। आमामा, माटो चाहिँ जोड पस्यो है। बादल भाइ, तिमी यहाँबाट गरिदेऊ न एउटा छाता ओढेर। खोइ तिम्रो छाता?
ला, झर्दैछ नि आया।
कहाँ हो?
झर्दैछ नि।
होइन होला हौ।
हो। कुन चाहिँ पट्टिको?
मेरो भाइ रेडी छ है, पर बसेको। अन्त म फेरि तल एकखेप आइदिएको। ए, जाऊ। भाइ चाहिँ टक्कै यहाँ छ, बाहिरबाट बिचरा मेहनत चाहिँ यत्तिको लाग्छ है, फेरि मान्छे लाग्दैन भन्छ कि, पर अब टक्कै यहाँबाट यस्तो ड्राइभ मोड आउँछ है, चेन्ज गर्दै जानुपर्ने हो तपाईँले। टक्कै मड मोड है। अब चाहिँ हेरौँ है कतिको। यस, भिडियो बनाउनु। गाडी आइदियो है, अहिले ब्याक गरिदिइहाल्छु अहिलेलाई। बाङ्गिँदै बाङ्गिँदै आउँदैछ त्यो गाडी नै।
अब मेरो टर्न मड मोडमै छ है। मड मोड चाहिँ खासमा के होइन रहेछ कि त्यो अरू गाडीतिर पनि हुन्छ नि, यो साइन क्या हो, तर यो क्रिस्टातिर पनि छ क्या हो, त्यही नै रहेछ खासमा। अब चारटै चक्का पक्रेर हिँड्छ, त्यही नै हो खासमा चाहिँ है। अब यहाँ यो चाहिँ अलिक मैले यता हिलैतिर हाल्दैछु। मजाले। मोड चेन्ज गरौँ है, यहाँ हटाएर मोड त देखाइहालेँ तपाईँलाई है। अन्त अब जिपमा अन्त अहिले नै भनिदिइहाल्छु है। अब यो जिप ज्याप जुम स्नो त तपाईँलाई याद भइगयो है, मड पनि याद भइगयो, स्यान्ड पनि याद भइगयो है, त्यही काम गर्छ है। जिप नर्मल, जुममा चाहिँ अब तपाईँलाई म अब ऊ माथिबाट देखाउँछु है, अब कस्तो हुन्छ के हुन्छ भनेर होइन। अलिक रोड त क्लियर हुनु पऱ्यो नि त, जहाँ पायो त्यहीँ देखाउनु भएन है। अन्त त्यही हो, मडको त देखाइहाल्यो, अब जिपको उयोमा देखाउँछु। अब त्यो माथि टायरमा त्यो पुरा पसेको छ कि त्यो माटो, अन्त त्यो पुरा थ्याक थ्याक फ्याक थ्याक फ्याक थ्याक फ्याक थ्याक फ्याक थ्याक फ्याक थ्याक गर्दै हिर्काइरहेको छ है। अब चाहिँ तपाईँलाई यहाँ ट्राई गरेर देखाउँछु स्ट्रेटमा है। अब यसमा चाहिँ यत्तिको छ क्या, जिपमा स्लोमा चाहिँ यत्तिको छ है। अब यो चाहिँ टक्कै त्यहाँदेखि जुममा लगाइदिनुपर्छ, टक्कै अलिक वेट चाहिँ गर्नुपर्ने रहेछ है। यो चाहिँ ट्र्याक मोड अन हो। यहाँको डिस्प्ले पनि चेन्ज हुन्छ। अब हेर्नुहोस् तपाईँले होइन, फेरि म उयसमा लगाएर राखिदिन्छु। जिपमा यस्तो देखाउँछ नर्मल हो, त्यहाँदेखि जुममा फेरि टक्कै ट्र्याक मोड अन। यो चाहिँ मन पऱ्यो मलाई डिस्प्ले है। अन्त अब तपाईँ हेर्नुहोस् चर्क, अब हेर्नुहोस् ए यत्तिको यत्तिको तान्छ पावर। पावर चाहिँ राम्रो चाहिँ राम्रै छ, पावर चाहिँ यतिको डरै छ तपाईँको। पावर बेसी भएर यहाँ खदाको झन्डै उडाइदियो मेरो। बादल भाइ यो पक्रिदियो चाहिँ भिडियो बनाइदियो भने मलाई देखाएर। ल ऊ पर ट्र्याकको चाहिँ अब ऊ पर गर्नुपर्छ ल। अब भाइलाई पछाडि राखेको छु है।
हजुर।
जुममा चाहिँ अब यो चाहिँ ट्र्याक त त्यस्तो राम्रो छैन है, टेढेमेढे छ भए पनि अब कतिको चाहिँ यसको पावर छ है, कतिको टर्क छ है, अब हेरौँ। अन्त यति नै हो। अब पावर पनि तपाईँलाई देखाइदिएँ है। अन्त अब यो गाडीको बारेमा म एक दुईवटा कुरा भन्छु है, त्यो चाहिँ अब बाहिर निस्केरै भन्छु यसमा के के छ के के छैन भनेर है। पहिला त मैले भनेन तपाईँहरूलाई है, अन्त मैले मोटामोटी हल्का फुल्का मात्रै भनेँ नि त है। अन्त त्यो चाहिँ यहाँ माथि पुगेर मजाले बसेर ठुलो जग्गा छ है, त्यो चाहिँ गाडी देखाउँदै तपाईँलाई चाहिँ भन्छु है। सो अब एकछिनमा भेटौँ। अहिले चाहिँ दाजुभाइ पानी पर्दैछ है, अलिकति रोकोस् भनेर चाहिँ चिप्स खाँदै रोकिसकेर फेरि देखाउँछु तपाईँहरूलाई है। चाहिँ तपाईँलाई चाहिँ भन्छु है, पानी पर्दैछ भए पनि स्टिल है अब भनिहाल्छु है, यत्रो आयो। अन्त वेरास यो पक्रिँदैन बादल भाइ, मेरो भाइले पक्रिन्छ है। अन्त यसमा चाहिँ तपाईँको के के छ नयाँ स्टार एडिसनमा भन्दाखेरि चाहिँ नयाँ चाहिँ तपाईँको अगाडि फ्रन्ट ग्रिल हो है, यो चाहिँ ब्ल्याकमा आउँछ तपाईँको है। अन्त यसको चाहिँ एलोरिङ पनि फुल ब्ल्याक पाउनुहुन्छ तपाईँले है। त्यो अर्कोमा चाहिँ डायमन्ड कट पाउँछ, यसमा चाहिँ फुल ब्ल्याक हो है। अहिले त्यो मैलाले गर्दा त्यस्तो नदेखेको, नत्र चाहिँ फुल ब्ल्याक पाउनुहुन्छ है। अन्त त्यहाँदेखि थर्ड तपाईँको भयो 360 क्यामेरा है। यसमा चाहिँ 360 क्यामेरा पनि छ है। तपाईँको all view, all over the view देख्नु सक्नुहुन्छ है गाडीको। अब तपाईँलाई साह्रो पर्छ कोही बेला निस्केर हिँड्दा या अप्ठ्यारो रोडमा छ भने चाहिँ तपाईँलाई साह्रो पऱ्यो भने त्यो टाइममा चाहिँ हेल्प गर्छ है। अन्त धेरै कुरा छ क्या, अब यसको बेनिफिटै बेनिफिट छ है तपाईँले किन्यो भने चाहिँ। अर्को चाहिँ तपाईँको डिफल्ट चाहिँ के छ भन्दा चाहिँ मेन चाहिँ यसको चाहिँ ब्याट्री हो है। यसको चाहिँ कुनै के सनरुफ नै तपाईँले खुल्ला राखेर एकछिन सनरुफ पनि छोडिदिनु, मैले त अस्ति बेर गीत मात्रै त्यत्रो बजाएर चाहिँ एकछिन बसेको थियो है। स्टप गाडीमै मैले गीत बजाएर चाहिँ एकछिन बसेको थियो। वेयरएज तपाईँको डिस्प्लेमै आउँदो रहेछ यस्तो यस्तो ब्याट्री लो हुन्छ, तपाईँ गाडी स्टार्ट गरिहाल्नु भनेर है। नत्र नर्मली हाम्रो अरू गाडीतिर हेऱ्यो भने त गीत मजाले बजाएर गाडी साडी पुछ्दा ओर्दा धोएर स्टार्ट गर्दा पनि स्टार्ट हुन्छ नि त। पर यसमा चाहिँ त्यही प्रब्लम रहेछ, मेन चाहिँ ब्याट्रीको प्रब्लम मलाई चाहिँ लाग्यो है। मेन चाहिँ अब त्यही हो, ब्याट्री डाउन हुने चान्सेस, गाडी स्टार्ट हुँदैन तपाईँको ब्याट्री डाउन भयो भने त होइन। त्यस्तो खास छैन है। अन्त सबैले मलाई सोध्दै थियो है, अब गाडी चाहिँ इएमआईमा कति पर्छ के पर्छ, त्यो चाहिँ मलाई थाहा छैन है, इएमआईमा कति पर्छ के पर्छ भनेर है। अन्त मेन चाहिँ यसको चाहिँ तपाईँले चाहिँ क्यास किन्नु जानु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ 20 ल्याक्स लिएर गएपछि तपाईँले चाहिँ ब्रान्ड न्यू यो पाउँछ है। अन्त इएमआईको बारेमा मलाई चाहिँ त्यस्तो चाहिँ थाहा भएन है। त्यो चाहिँ तपाईँलाई माथि महिन्द्रा सोरुममा गएर लुक्बो भाइको मैले अस्ति नम्बर हालिदिएको छु है। अन्त भाइसँग कन्ट्याक्ट गऱ्यो भने भाइले तपाईँलाई डल्लै डिटेल्स बताइहाल्छ होइन। अन्त तपाईँ क्यास किन्नु छ भने चाहिँ अन्त मेरोबाट चाहिँ 20 ल्याक्स तपाईँले लग्यो भने चाहिँ तपाईँले यो पाइहाल्छ है। यसमा चाहिँ तपाईँको प्यानोरामिक सनरुफ पनि छ है, डल्लै वारिदिन पारी खोलिन्छ है। अन्त त्यसको लागि चाहिँ यहाँ वान क्लिक गर्नुपर्छ, सट्टै यसरी परसम्म जान्छ है। त्यही हो, सबै छ है, प्यानोरामिक सनरुफ, 360 क्यामेरा, मैले के भन्नु पर्दैन है, सबै छ अल लोड। अन्त त्यति नै हो, तपाईँलाई मैले देखाइदिएँ है। स्नो मोड भयो, मड मोड भयो, ट्र्याकमा कस्तो कुद्ने छ यो। अब ट्र्याक त जस्तै मैले भनेको मात्रै हो, त्यो त नर्मल। अन्त यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो र स्कर्पियो एनमा चाहिँ अब एन चाहिँ अलिकति भए पनि पावरफुल हो है, यसमा चाहिँ त्यस्तो पावर छैन जस्तो एनमा छ है। अन्त त्यति नै, किन अब अभियसली यो भन्ने अफरोडको लागि बनिएको होइन, अन्त त्यो एन भन्ने चाहिँ अब अफरोडको लागि त मेन त होइन, त्यही कारणले पनि होला है यसमा अलिक पावर कम्ती दिएको। पर वेयरएज ठिकै छ यतिको पावर। प्लसमा यो चाहिँ 4x4 होइन, फेरि घरिघरि भन्दैछु है, 4x2 हो है। अन्त त्यति नै हो। अन्त भाइलाई पनि धेरै धेरै धन्यवाद, मेरो क्यामराम्यानलाई है। अरू त के भन्नु भाइ, बाटोमा पछाडि आउँदा। अन्त यसमा ए साँच्चै के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ जस्तै MX-5तिर गयो भने तपाईँले पछाडि एलोरिङ पाउनुहुन्न है। यसमा चाहिँ तपाईँको पाँचवटा एलोरिङ दिन्छ तपाईँलाई चाहिँ। स्टार एडिसन लियो भने चाहिँ पाँचवटा एलोरिङ दिन्छ है। MX-5 जुन चाहिँ भेरिएन्ट छ त्योभन्दा चाहिँ तपाईँले 60,000 जस्तो बेसी तिर्नु सक्यो भने चाहिँ तपाईँले यो थार रक्स स्टार एडिसन पाइहाल्छ है। मेरोबाट चाहिँ भन्नु पऱ्यो भने वर्थ इटै छ है। त्यही ब्याट्रीको प्रब्लम मात्रै छ मैले भनेँ है, पर अहिलेसम्म यत्रो कुदाएर चाहिँ मलाई ब्याट्रीकै प्रब्लम मात्रै लाग्यो है। अन्त लास्ट not the list है, पानी पनि पुरा पर्दैछ है। यसको चाहिँ सिसी चाहिँ तपाईँको 2184 सिसीको गाडी हो है यो। अन्त स्कर्पियो एन चाहिँ योभन्दा अलिकति बेसी छ है, सिसी अलिक बेसी छ। त्यसमा उनीहरूको टर्कदेखि लिएर सबै अलिअलि भए पनि बेसी छ है, पर यसमा चाहिँ अलिक कम्ती छ। अब मैले त्यही भनेको है, बा अफ रोडिङ कार भनेर अब कम्ती गराएको हो, त्यो मलाई थाहा छैन है। पर अब यसो लजिक लाउँदा चाहिँ अब लाइट वेट छ है, लाइट वेट हुँदा त खासमा चाहिँ अब यो अलिक स्पिड हुनुपर्ने हो है, पर अब त्यस्तो छैन। पर भए पनि ठिकै छ है। तपाईँ अब लग्जरी प्लस तपाईँको अफ रोडिङमा जानुहुन्छ भने बेस्ट छ है। अन्त 4x2 पनि not bad छ है, तपाईँले निकाल्दा हुन्छ, त्यही हो। अन्त पानी पनि बेसी पऱ्यो है, बेसी बोलेर पनि फाइदा छैन। अनि त्यति नै तपाईँलाई इन्फर्मेसन डल्लै दिइहालेँ गाडीको के के छ भनेर है। So do like, share and subscribe है। See you next vlog, till then tata, bye bye.